काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका हात्तीगौडा स्थित ठुङरम इन्टरनेशनल एकेडेमी टिआइए को आयोजनामा देशव्यापी अन्तर्विद्यालय चेस प्रतियोगिता सम्पन्न गरेको छ। शुक्रबार सम्पन्न प्रतियोगितापछि विजेताहरूलाई प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले पुरस्कार वितरण गरेका छन्। विजेता विद्यालय तथा विद्यार्थी यस प्रकार रहेको छ। Manokamana Secondary School, Niten Memorial School, Marvelous English Boarding School. हरेक विधाको उत्कृष्ट 3 जना छात्र 14 वर्ष माथिका। Pratik Subedi, Manokamana Secondary School, Abin Pandey, BNA School, Ishan Pant, Meridian School. छात्र 14 वर्ष मुनिका, छात्र 14 वर्ष मुनिका Deyahang Rai, Pushpa Batika School, Jessica Mainali, Himalaya School, Oscar Panthi, Pathshala Nepal Foundation. छात्र 11 वर्ष मुनिका Agrim Sanju, Suryoday SB School, Rabin Pandey, Sunshine School, Hardik Pant, Pushpa Sadan School. छात्रा 13 वर्ष मुनिका Angel Maharjan, Hill Secondary School, Sanam Shrestha, Moonlight English Boarding School, Nilam Koirala, Niten Memorial School. छात्रा 13 वर्ष मुनिका Sanskriti Gajurel, Manokamana Secondary School, Precious Adhikari, Manokamana Secondary School, Agrata Acharya, Imperial World School. पुरस्कार वितरणपछि अध्यक्ष धमलाले नेपालको खेलकुद क्षेत्रको विकासका लागि आफू प्रतिबद्ध रहेको बताए। विद्यालयले गर्ने खेलकुद कार्यक्रम र विद्यार्थी सहभागी खेलकुद कार्यक्रमलाई थप मद्दत गर्ने उनको भनाइ छ।
हाम्रा भाइ बहिनीहरूले जसरी चेस खेल्नुभयो नि, म यहाँहरू सबलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँको अब एउटा यात्रा सुरु भयो, बौद्धिकताको यात्रा, बुद्धिको यात्रा। चेस भनेको मान्छेको जीवनको आजको दिनमा खेल जगतमा कुनै पनि कसरत नगरिकन बुद्धिले जित्ने बुद्धि छ। हामीलाई स्कुलमा पढ्दाखेरि गुरुहरूले भन्नुहुन्थ्यो, यहाँ उत्तम सर हुनुहुन्छ, म उत्तम थापा सरलाई तपाईँ सबले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। टिआई स्कुलको प्रिन्सिपल, राम्रो व्यक्ति, असल व्यक्ति, सफल व्यक्ति, राम्रो व्यक्ति, असल व्यक्ति, सफल व्यक्ति उत्तम राज थापा। उहाँ शिक्षा क्षेत्रमा एकदम निपुणताका साथ, क्षमताका साथ र नेपालको शिक्षा क्षेत्रलाई सुधार्नुपर्छ। नेपालको शिक्षा क्षेत्रमा पढ्ने हाम्रा यी सबै भाइ बहिनीहरूलाई क्वालिटीको एजुकेसन दिनुपर्छ र दिमागको तेज हुनुपर्छ। जसको दिमाग तेज छ त्यसले चमत्कार गर्छ। ढुक्क हुनुहोस्, मलाई विश्वास छ। यो स्कुलमा पढ्ने मात्र होइन, यो प्रतियोगितामा देशभरिबाट आउनुभएका सबै भाइ बहिनीहरूमा जुन किसिमको उत्साह मैले देखेँ, मैले मुहारमा मुस्कान देखेँ, म खुसी छु। मान्छे जीवनमा हाँसिरहनुपर्छ। सानैदेखि हाँस्न थाल्नुभयो भने 80 वर्षसम्म हाँसेरै तपाईँको जीवन बित्छ। त्यसैले हाँस्ने मान्छेको कला हो, हँसाउने मान्छेको कला हो र हाँस्न जान्यो भने मान्छेहरू जहिले पनि टेन्सन मुक्त हुन्छ, टेन्सन मुक्त। यो खेलले पनि, बुद्धिचालले पनि, चेसले पनि मान्छेलाई टेन्सन मुक्त गर्छ। सबै ध्यान खेलतिर केन्द्रित हुन्छ अनि मान्छेले जित्छ, खेल विजय प्राप्त गर्छ। यहाँहरू सबैले जसरी खेलको एउटा चमत्कार गर्नुभयो बुद्धिचालमा, चेस प्रतियोगितामा, म अत्यन्त खुसी छु। मेरो पनि चाहना थियो स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि चेस खेलौँ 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 खेलौँ, तर के गर्ने, मैले समय नै म्यानेज गर्न सकिनँ। 18 घन्टा 20 घन्टा पत्रकारिता गर्दा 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 चेस नखेले पनि म चेसमा चाहिँ एकदम रुचि राखेर चेसमा छ नि साँच्चै नै सफलता प्राप्त गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, खुराक दिनुपर्छ समाजलाई, देशलाई र तपाईँ जस्ता भविष्यको कर्णधार। हरेक क्षेत्रमा तपाईँको जुन किसिमको लगाम हुनुपर्छ, हरेक क्षेत्रमा तपाईँले इन्फर्मेसन राख्नुपर्छ, आउट अफ नलेज हुनुपर्छ, अनि मात्र त मान्छे सफल हुन्छ। किताबको किरा मात्र होइन, हरेक प्रतियोगितामा त मान्छे च्याम्पियनसिप हुनुपर्छ। पढ्नु पनि पर्छ, पढ्दा पढ्दै जसले खेल्न सक्छ नि त्यो मान्छेलाई आफ्नो हेल्थी जीवन छ नि, खुसी जीवन, हेल्दी जीवन बिताउन सक्छ। त्यसैले जीवनमा तपाईँले सानैदेखि बुद्धिचाल प्रतियोगितामा जुन रुचि राखेर यो प्रतियोगितामा आउनुभयो, नेपालको टुर्नामेन्टमा बुद्धिचाल प्रतियोगितामा यो पहिलो हो यति धेरै सहभागी भएको देशभरबाट। त्यसैले म यहाँ आएको उत्तम सर, तपाईँको सम्मान गर्न यो प्रतियोगितालाई अगाडि बढाउन, किन भन्दा अब बुद्धिचाल प्रतियोगिता प्रत्येक स्कुलमा हामीले देशभरि एउटा अभियान सुरु गर्नुपर्छ। मैले थाहा पाएको कुरा हुन यहाँ विज्ञहरू सबै हुन्छ, जसले खेल खेल्छ हुन त म त्यो किसिमको यहाँ शब्द प्रयोग गर्न सक्दिनँ। यो बुद्धिचालको महत्त्वको कुरा गर्दाखेरि मलाई एकजना विश्व प्रसिद्ध डाक्टरले भन्नुभएको थियो, कसैमा यदि अटिजमको लक्षण छ भने बुद्धिचालले चाहिँ त्यसलाई तुरुन्तै निको पार्दिन्छ। एकदम एक्सर्साइज हुन्छ माइन्डको क्या, दिमागको त्यो किसिमको चमत्कार आउँछ दिमागमा, बुद्धि त्यो किसिमको मान्छेलाई ध्यान केन्द्रित हुन्छ क्या दिमागमा। त्यस्तो किसिमको खेल हो बुद्धिचाल प्रतियोगिता भनेको सर। त्यसैले म भन्छु, यहाँ नेपाली कङ्ग्रेसको बागमती प्रदेशको महामन्त्री हुनुहुन्छ, धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ, हाम्रो खेल जगतका हस्तीहरू यहाँ हुनुहुन्छ, सबैलाई एकमुष्ट म मनदेखि नै हृदयदेखि सम्मान प्रकट गर्दै जाँदा जाँदै के भन्छु भन्दाखेरि, मेरो पत्रकारितामा मैले सबै विधामा पत्रकारिता गरेँ। अब मेरो नेपालको खेलकुद क्षेत्रको विकास र विस्तारमा एउटा अभियान सुरु हुँदैछ। अब नेपालमा धेरै रङ्गशाला चाहिन्छ। के को लागि? क्रिकेटको लागि। के को लागि? फुटबलको लागि। अब हामी रङ्गशाला 50,000 मान्छे अट्ने, लाखौँ मान्छे अट्ने रङ्गशाला नेपालको खेल जगतको लागि, खेलाडीहरूको लागि, खेल प्रेमीहरूको लागि चाहिएको छ। त्यसमा ऋषि एउटा अभियान अब सुरु भएको छ। अब अभियान हाम्रो देशमा छ नि सातवटै प्रदेशको रङ्गशाला बन्नुपर्छ, ठुल्ठुला रङ्गशाला र खेलमा नेपालले अब प्रगति गर्नुपर्छ र विश्वमा नेपालको पहिचान प्रतिष्ठा खेलबाट हुनेछ र नेपाली खेलाडीले विश्वमा नाम देखाउन सफल भएका छन्। म स्यालुट गर्न चाहन्छु नेपाली खेलाडी र यो बुद्धिचाल प्रतियोगितामा सहभागी हुने सबैलाई हृदयदेखि सम्मान प्रकट गर्दै नेपाली मिडिया इन्डस्ट्री नेपालको खेल जगतको पक्षमा छ, खेलकुद क्षेत्रको विस्तार विकासको पक्षमा छ र खेलाडीहरूलाई जहिले पनि सम्मान गर्न चाहन्छ। उनीहरूको हरेक क्षेत्रको समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा छ। यति भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।
विद्यार्थीलाई बौद्धिक खुराक प्रदान गर्ने र मोबाइल फोनको लत छुटाउने उद्देश्यले यस प्रतियोगिता आयोजना गरिएको विद्यालयले जनाएको छ।